गुड मर्निङ, नमस्ते, सेवारो, लासो, फ्याफुला, झोर्ले, जोजोलाप्पा सम्पूर्णलाई एकमुष्टमा सेवारो नमस्ते भन्दै मैले तपाईँहरूलाई यस हाम्रो आजको रिभ्यू भिडियोमा फेरि तपाईँहरूको माझमा आइसकेपछि तपाईँहरूलाई यसरी नै म स्वागत गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, तपाईँहरू यस हाम्रो आजको छोटो मिठो रिभ्यू भिडियो, आजको हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 303 लिएर मैले उपस्थित भइसकेको छु। तपाईँहरू हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशाका साथ म छोटो र sweet and short review video बनाउनु गइरहेको छु है त। र आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई फेरि पनि welcome and warmly welcome अनि mostly welcome. Thank you so much. अनि लाइक सेयर सब्सक्राइब र यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर जति पनि मित्रहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much. अनि मुरी मुरीको माया अनि न्यानो सम्झना दिन चाहन्छु। र जति पनि हाम्रो पुरानो दर्शक मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनकि हाम्रो युट्युब च्यानलको साथ सपोर्टको लागि। र आजको यस हाम्रो नयाँ भ्युवर्सहरूलाई पनि हाम्रो युट्युब च्यानल लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको साथमा र तपाईँहरूको साथमा भएको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्ने आशाका साथ म अब ढिलो नगरी प्रस्तुत गर्न गइरहेको छु। सुन्नु होला है त यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोलाई। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ मैले भुन्टी सिरियलको रिभ्यू भिडियो पहिला हेरिसकेपछि केही देखिएको छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र आजको रिभ्यू भिडियोमा छ हाम्रो भोलाले आफ्नो बहिनी सहरतिर आएका थिए र भोलाले एकदमै भोला पहिला नै मायामा फसिसकेका थिए, मायाको जालमा। र मायाको जालमा फसिसकेपछि एकदमै आफ्नो मायालुलाई मात्रै सपनामा पनि विपनामा पनि झल्को आइराखेका थिए। र त्यसै बेला यस हाम्रो भोलाका आफ्नो बहिनी पुन्टी पनि भोलाको रुममा आएका थिए। र भोलाले भनेका थिए, ए भुन्टी तिमी आयौ भनेका थिए। तर भुन्टी होइन, भोलाको मायालु भुन्टी होइन, भोलाको आफ्नो बहिनी पुन्टी चाहिँ परेछ। र आफ्नो बहिनी पनि नचिनेपछि भोला एकदमै मायाको नसामा फसिसकेका थिए, किनकि भुन्टीको माया र भुन्टीलाई मात्रै सम्झिराखेका थिए। र पुन्टीले पनि भनेका थिए, मलाई यस्तो माया गर्ने दाजु आज किन मलाई भुन्टी भन्यो, किनकि भुन्टी नामकी एउटा केटीसँग लभ परिसक्यो कि क्या हो भन्दै आफ्नो बहिनीले पनि शङ्का गरिरहेका थिए। र शङ्का गरिसकेपछि हाम्रो भोला एकदमै हतार अवस्थामा थिए, किनकि भोलाले निन्द्रामै सपना देखेका थिए आफ्नो मायालुलाई। र आफ्नो मायालुलाई सपना देखिसकेपछि भोलाले आफ्नो बहिनीलाई नै भुन्टी भन्दै बोलाइराखेका थिए र भुन्टी होइन, लास्टमा आफ्नै बहिनी पुन्टी परेकी थिए। र पुन्टीलाई एकदमै माया गर्थिन् पहिला, तर अहिले भोला भुन्टीको मायाले गर्दा पुन्टी रुममा आउँदा पनि भोला भुन्टीको मायाले गर्दा रुमबाट हतार हतार निस्केर भाग्यो। र भोलाले भनेका थिए पुन्टीलाई, तिम्रो भोक लाग्यो भने किचनमा गएर केही बनाएर खाऊ भनेका पनि थिए। र पुन्टीले पनि सोचेका थिए, मेरो दाइ के भयो, मलाई यत्रो माया गर्ने मान्छे, यस्तो माया गर्ने मान्छे आज के भयो भन्दै पुन्टी एकदमै चिन्तामा थिइन्। तर पनि पुन्टीले चिन्ता लिनु छोडेर पुन्टीलाई केही भोक लागेको भएर पुन्टी आफ्नो किचनतिर, दाइको किचनतिर केही खाना बनाएर खानुका लागि लखर लखर हिँडिन् र केही खानेकुराहरू बनाएर पनि खाइन्। तर पनि पुन्टीलाई मनमा खुल्दुली लागिराखेका थिए, यस्तो मलाई माया गर्ने मेरो दाइ आज के भयो, मलाई एक्कासी भुन्टी भनेर भुन्टी कि भुन्टी भन्दै बाहिर निस्केर गयो कि यो मेरो दाइले कि मायामा जालमा भुन्टीसँग कुनै केटीसँग लभ परिसक्यो कि क्या हो भनेर शङ्का पनि गर्न थालिन् पुन्टी बहिनीले। र भोला भने एकदमै भुन्टी भुन्टी भन्दै घरबाट निस्केर हिँडे भुन्टीलाई भेट्नका लागि। तर के को भेट्नु भोलाले आफ्नो मायालु भुन्टीलाई, त्यो त मात्रै सपना मात्रै थियो र सपनामै सीमित रहने भयो। र सपना देखेपछि आफ्नो पुन्टीको पछि पछि लागेका थिए र पुन्टीले भनेका थिए आफ्नो दाइ खै कता गइन् भन्दै। र केही समय पछाडि भोलाले आफ्नो भुन्टीलाई भेट्नु सकेन, किनकि त्यो सपना मात्रै थियो। र फेरि भोला लखर लखर फर्केर आए घरतिर।
अनि भोलाको साथीले भनेको थिए, के हो यो पारा, यस्तो त भएन नि हौ साथी, किनकि धेरै मायाजालमा फसिसक्यो कि क्या हो, यो पनि अर्कैको बुढीसँग मायामा फसेर हुन्छ भन्दै आफ्नो साथीले भोलाले सम्झिराखेका थिए। र भोलाले को साथीले भनेका थिए, तिमी आफ्नै अँगालोमा बेरेर सपनामा साथी गर्लफ्रेन्ड बनाउँछौ भने ऊ अर्कैको श्रीमती हो, ऊ अर्कैको अँगालोमा सुतिराखेका हुन्छन् भन्दै भोलाको साथीले भोलाले पनि सम्झाइराखेका थिए। र त्यसरी नै अब भोला र हाम्रो भुन्टीको पनि लभ परिराखेको छ। अब फेरि अर्को रिभ्यू भिडियोमा मैले लिएर आउने नै छु। र हाम्रो पुन्टीले पनि एकदमै मिठो मिठो खानेकुरा बनाएर खाइसकेपछि फेरि पनि आफ्नो भोला दाईलाई भनेका थिए, दाई खै के भयो तपाईँ त अहिले त पहिला जस्तो हुनुहुन्न त, मलाई पुन्टी बहिनी भनेर एकदमै माया गर्ने मान्छे आज त तपाईँले त मेरो त नामै लिनुहुन्न त भन्दै आफ्नो दाईलाई भनेका थिए। र यसरी नै हाम्रो पुन्टी र हाम्रो भुन्टी, भोलाको मायालु गर्लफ्रेन्ड चाहिँ भुन्टी परेछ भने हाम्रो भोलाको आफ्नै बहिनी परेछ पुन्टी। त्यही भएर भुन्टी र पुन्टीको दुईजनैको नाम सेम भएको कारणले यसरी भएका थिए। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा यस हाम्रो भुन्टी र पुन्टी, अब भोलाले हाम्रो भुन्टी आफ्नो मायालुले भेट्नु सक्नुहुनेछ कि सक्नुहुन्न भन्ने भिडियो फेरि पनि मैले अर्को रिभ्यू भिडियोमा लिएर उपस्थित हुने नै छु। र पुन्टी पनि अब सहर आएकी थिए आफ्नो दाईको रुममा भेट्नुलाई। अब दाई अर्कै केटीसँग फसिसकेको मायाको जालमा परिसकेपछि एकदम जतिखेर भुन्टी भुन्टी मात्रै भनिराखेका थिए। र अब के हुने हो, भुन्टी र भोलाको मिलन हुन्छ कि हुँदैन, म फेरि पनि अर्को रिभ्यू भिडियोमा लिएर उपस्थित हुने नै छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जति पनि पुरानो भ्युअर साथीहरू हुनुहुन्छ, पुरानो दर्शक मित्रहरू र नयाँ पुरानो सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ हाम्रो भिडियोमा। अनि यो पारामा वा पारामा mostly thank you so much भन्न चाहन्छु अनि वार्मली thank you. अनि हाम्रो मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। र आजको रिभ्यू भिडियो तपाईँलाई के कस्तो लाग्यो तपाईँलाई सुनेर साथ सपोर्ट दिनु होला र तल नजिकै भएको कमेन्ट बक्समा पनि गएर साथी जोडिनु होला भन्न चाहन्छु। र आजको रिभ्यू भिडियोमा जति पनि मित्रहरूले साथ सपोर्ट गरिदिनु भयो तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। अनि लभ you all, उडी उडी चुप्पा तपाईँहरू सम्पूर्णलाई भन्दै फेरि पनि अर्को रिभ्यू भिडियोमा म फेरि पनि उपस्थित हुने नै छु। र नयाँ भ्युवर्सहरूले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि तपाईँहरूले हाम्रो भिडियोलाई चाँडोभन्दा चाँडै नै हेर्न सक्नुहुनेछ, हेर्नु पाउनु सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, नमस्कार, छड्के सलाम, bye bye everyone, bye bye, see you, bye.